ससुरो रिठे, ए मेरो भाइ रिठे, ए मेरो के भन्छ भेना रिठे, अनि त्यस पछाडि ए मेरो ज्वाइँ रिठे, ए मेरो दाइ रिठे भन्ने।
बुझेँ बुझेँ, रिठे भन्ने। अँ बुझेँ, के अरे?
बाहिर आइज है मासाले ससुरो भन्ने पनि चलेछ।
तिमी हिजो लाइभमै चेन्ज गरेर ड्रेस यही त यही लगाइरहेको रहेछ, राम्रो देख्यो। आज भएपछि पढ्न जाँदा यही नै लगाएर गयो।
के चाहिँ?
ड्रेस, ए उयो कुर्ता के हो?
कुर्तै हुन्छ, ड्रेस त कुर्तै हुन्छ हाम्रो। ड्रेस त दुई तिन थरी हुन्छ, प्र्याक्टिकलमा अर्कै हुन्छ, क्लासमा अर्कै हुन्छ।
त्यो त हुन्छ, अब नक्कल डक्टर भए पनि सेतै दिइहाल्छ नि।
प्र्याक्टिकल गर्दा अर्कै हुन्छ, अनि ड्रेस दुई तिन थरी हुन्छ।
देखाएको थिएँ मैले।
अनि के अरे क्लासमा सरलाई नि पुरा मैले त ए मेरो सर भाइ रिठे यो सिकान आएन भनेर।
के अरे, अनि आज कति क्लासमा कतिको सुत्यो त?
हँ?
कतिको सुताइ भयो त क्लासमा?
ए फक्की
हँ? के बोलेको?
तर क्लासमा त्यति धेरै निन्द्रा लाग्दैन मलाई, निदाउँदैन म सुत्दैन।
अनि हिजो त त्यति बेला लाइभ हिँड्नु भएको थियो, अझै लास्टको गेम बुस्टिङ पनि लागेन, केही लागेन, सिङ्गलमा 40,000 कोइन हानेर त्यो दाइले सिङ्गलमा हान्दै हानेर गयो क्या, नत्र अनि एउटा बुस्टिङ मात्रै हुन्थ्यो भने रातभर गेम खेल्थ्यो अनि त्यो गेम झार्न पायो।
गाइस खोइ त गाइस हाब्रेलाई बोलाउनु न गाइस, हाब्रेलाई, हाब्रे आएन गाइस लाइफमा। एकछिन म हाब्रेलाई लाइभ सेयर गर्छु।
मलाई के भन्दैछ हेर त, यो राजिबलाई दुई खुट्टामा उभिएको जुन केटी भए पनि हुन्छ, नाइ चाहिँ भन्दैन, भोलिबाट डनसँग लभ पर्छ भन्दैछ यहाँनिर।
लत त परिसक्यो।
ओए हो र, कहिले पो? त्यही भएर पो हिजो के पो भन्दैछ।
क्यामेराले सेल्फी हानौला। हाब्रे मरी रे।
कहाँ गयो त? 5,000 लिएर फरार भयो, अब त हार्छ, गयो भने गेममा बोलाउँछ, आउँदिनँ भनेर त लुके। त प्याड किन गयो होला, केटा मान्छे चाहिँ किन चाहियो प्याड? प्याड किने पैसा लग्यो भनेर बोलाउँदै थियो त अनि।
त्यही किन्न गयो होला नि त नि। कति राम्रो देखेको।
आफैलाई भन्दै क्या।
अनि आज चाहिँ किन त्यो रोको भिडियो पोस्ट गरेको? ह्याप्पी म्यारिड लाइफ, तिमीलाई राम्रो होस्।
अनि 100 रुपियाँ हुने ठाउँमा यसो त्यो तिर्न हाल्नु।
दिमाग छैन? केले नपुगेको?
के नि?
पैसा भने पैसा कमाएको छ होइन, जे गरेर पनि पैसा कमाएको छ, लाइफमा पनि कमाएको छ, बाहिर पनि कमाएको छ, कोरिया जस्तो ठाउँमा बसिरहेको छ, फ्यालालालालालालालाला आँसु झारेको छ, त्यतिखेर ह्याप्पी म्यारिड लाइफ सानो तिमीलाई।
सालीलाई पनि जेलेस हुन थाल्छ यस्तो भोटोले मात्र भन्नु।
के खान आँसु झारेको अरूको लागि? आफ्नो बा आमाको लागि रुन,
त्यही त नि, अस्ति नै
आफ्नो फ्यामिलीको लागि रुन।
मैले थाहा आमाको बारेमा बोलेर भिडियो बनाउँछु, त्यतिखेर इमोसनल हुन्थ्यो, आमाको नाम बेचेर भ्युज कमाउँछस् भनेर भन्यो।
हो, आमाको लागि भिडियो बना, बाको लागि भिडियो बना, आफ्नो फ्यामिलीको लागि भिडियो बना,
म चलेको भनेकै मलाई मान्छे चिनेको भनेको आमाको बारेमा बोलेर।
अरूको लागि किन भिडियो बनाउनु पर्यो?
त्यही नि।
दिमाग छैन? केले नपुगेर रोको? के चाहिएको छ अरू? पैसा भने पैसा छ तिमीसँग, बा आमा भने बा आमा छ तिमीसँग, अरू के चाहियो? आफ्नो फ्यामिलीको लागि, आफ्नो परिवारको लागि आँसु झार्के, नचाहिँदो दुनियाँको लागि बेलेले आँसु खसाल्दै हिँड्ने होइन। दुनियाँको मैले भने नि के अरे दुनियाँको हाँसोको पात्र नबना के, बुझेनौ? हाँसोको पात्र नबना। अहिले तिमी रोएर भिडियो हाल्छौ होइन, तिमी ए मेरो सानो माया, तिमीलाई ह्याप्पी म्यारिड लाइफ, तिमीलाई आउँदो दिनहरूमा राम्रो होस्, तिमीलाई ढिलाइ भए पनि होइन, अबको के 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 भनेर आँसु झारेर हाल्यो भने तिमीलाई के आमै नि कति रोको बिचरा, तिमीलाई गर्दैन ल। तँलाई त झन् फुक्क साला त रुन्चे जाँठा भिखारी भनेर तँलाई त झन् हाँसोको पात्र बनाइसक्यो मान्छेले। तिमीलाई एउटै कुरा कति भन्नु, कसैले भन्दैन। ल एकचोटि भिडियो हाल्यो, दुईचोटि भिडियो हाल्यो, ल मन सबैको दुख्छ, अब कहाँ गएर पोखौँ, कसलाई भनौँ, के गरौँ जस्तो हुन्छ। एक दुईचोटि भिडियो हाल्छ होइन, अनि आफ्नो पीडाहरू पोख्छ, भन्छ, आफ्नो साथीलाई सेयर गर्छ होइन, लाइभमा आउँछ, सेयर गर्छ, मन अलि हल्को हुन्छ। त्यो भनेको एक दुईचोटि, अब एक दुईवटा भिडियो हुन्छ, हाल्छ नि। त्यो जतिखेर पनि त्यो एउटै त्यो पागलपन्थी नदेखाऊ क्या, तिमी मान्छे होइन कि? डिप्रेसनको औषधि खान बिर्स्यो? डिप्रेसनको औषधि खान बिर्सेको बेला मात्रै हाल्छु कि क्या हो त्यो भिडियो? झन् तिमीलाई लाइभमा आएको छौ, यति राम्रो सबैजनाले माया गरिराख्नु भएको छ होइन, सोझो छ बिचरा होइन, इनोसेन्ट छ भनेर सबैजनाले माया गरिराख्नु भएको छ। तँ चाहिँ भनेकै मान्दैन, जतिखेर पनि त्यही एउटै भिडियो हालेको छ, एउटै भिडियो हालेको छ, सानो तिमीलाई कोही यस्तो उस्तो।
पाउँछ। कस्तो अब एक्सेप्ट भन्ला लाग्छ अनि अलिकति भिडियो हालिदिएको नि।
दुनियाँमा तेरो लागि केटी मरेको छ है यो संसारमा।
छैन थाहा त छैन, त्यस्तै हुँदो रहेछ क्या। मैले अरूले यस्तै भनेर सम्झाइदिन्थेँ, सम्झाउँछ आफूले सम्झाउँदाखेरि गाह्रो हुँदो रहेछ।
अब तिमीलाई मैले भन्यो भने तिमीलाई अघि के भन्यो, तिमीलाई अब सालीलाई पनि जेलस हुँदो रहेछ अरे। मैले जेलस भएको होइन, मैले तिमीलाई सम्झाएको, दुनियाँको अगाडि हाँसोको पात्र नबना भनेको।
थाहा छ मैले जिस्काएको।
तिमीलाई कसैले ल एक दुईचोटि ल साँच्चै यसले धोका पाएको रहेछ, अब यस्तो रहेछ भनेर एक दुईचोटि सबैजनाले बिचरा भन्छ होला, पछिदेखि तिमीलाई भन्छ सबैजनाले?
रूपङ्कल नहसाउनु।
तँ त हाँसोको पात्रो बनिरहेछ अहिले। अनि सबैजना ए यसलाई चिन्छ भने अँ चिन्छ, यो कोरियाको रुन्चे होइन भन्छ। हाम्रो साथीहरूले नै भन्छ, अरूले मात्र होइन। मलाई के भन्छ हाम्रो साथी, ओए तिमी त यो कोरियाको रुन्चेसँग जोड्दो रहेछ नि है भनेर भन्छ मेरो साथीहरूले नै। अनि त्यो साँच्चीकै रोग हो कि यतिकै रोग हो भनेर सोध्छ मलाई। अब मलाई के थाहा, अब उसको मनमा के छ के छैन, अब साँच्चीकै हो कि रियल हो कि, अब त्यो त उसलाई मात्र थाहा होला भनेर भन्छु म। हो भने कस्तो मेरो साथीहरूले पनि सोध्छ क्या, ओ यो त तिमी त कोरियाको रुन्चीसँग पनि जोड्दो रहेछ त, बोल्दो रहेछ त, त्यो रुन्ची किन रोको भन्छ। कसैले नि त्यो अलिकति आँसु खसाले तिमीलाई ए पुरा यसरी पुरा पागलपन्थी देखाएर, बियर खाएर, रक्सी खाएर, सुजु खाएर त्यहाँ ए रोडमा बसेर पागलपन्थी देखाएर तिमीलाई कसैले पनि तिमीलाई ए यस्तो भएछ उस्तो भएछ त कसैले पनि भन्दैन। तिमी अहिले हेर, ए यस्तो टिकटक लाइभमा बसिरहेको छौ, पैसा लाइभमा पनि कमाइरहेको छौ, तिमी लाइभ बस्दा पनि पैसा कमाइरहेको छौ, टिकटकबाट पनि पैसा कमाइरहेको छौ, तिम्रो भिडियोबाट पनि पैसा कमाइरहेको छौ, ल तिम्रो पर्सनल लाइफमा पनि कोरिया जस्तो ठाउँमा छ, त्यस्तो ठाउँमा बसेर पनि पैसा कमाइरहेको छौ। अब तिमीले सिर्फ भनेको ए तिमीले केटीको माया चाहिने रहेछ होइन, अब त्यो केटीको लागि भनेपछि तिमीले बाबामै छोड्ने रहेछ, अब तिमीलाई बाबाको मायै लाग्दैन रहेछ त।
होइन, त्यस्तो होइन।
अनि त्यस्तो होइन भने एउटा केटीको लागि किन रुन्छ त?
एउटा केटीले पुरै संसार देखाएको थियो त अनि हुन्छ त नि, त्यति सहिलो नि।
होइन के चाहिँ काम बिगारेको थियो कि क्या हो तिमीहरूले हो?
के काम बिगार्नु नभेट।
अनि किन यति साह्रो भएको त?
तर म साँच्ची त्यति धेरै सिरियस कोहीसँग थिएन क्या।
मेसी हो भनेको कहिले लास्टै रिस उठ्छ हौ।
भयो अब के गर्नु। Thank you तर सिका सम्झाएको।
मैले कहिलेकाहीँ यस्तै साह्रो रुँदाखेरि त काम नै बिगारेको जस्तो लाग्छ हौ। लु काम नै बिगारे पनि केटी मान्छे पो रुन्छ त हौ, यो त केटा मान्छे हो यार।
के काम हो मैले के काम?
अनि यति साह्रो चाहिँ किन रुनु त?
त्यही त नि, माया गरेको भनेको, नत्र माया गर्थेन भने त फरकै पर्थेन, जाओस् बसोस्।
उसले तिमीलाई माया गर्दैन भने तिमी चाहिँ के एकोहोरो पागल जस्तो छ, एकोहोरो सेलरोटी पाक्छ?
पाक्दैन।
अनि के तिमीलाई थाहा छ त एकोहोरो सेलरोटी पाक्दैन, सेलरोटी पकाउन पनि दुईतिरै फर्काउनु पर्छ भनेर थाहा छ कि छैन?
ऊ अरूसँग अगाल मारेर हिँडिहाल्छ, के भन्नु।
सेलरोटी पाक्न दुईतिरै पकाउनु पर्छ। एकचोटि यसरी सेल हालेर त्यो पाक्छ, त्यो मुनि मात्रै पाक्छ, त्यो एकपट्टि मात्र पाक्छ, दोहोरै पाक्छ? पाक्दैन नि।
दाइ धेरै कुरा हुन्छ, झन् धेरै बढ्छ क्या त्यही भएर।
एक हातले ताली बज्छ? बज्दैन नि। हो, त्यही भएर अबदेखि मैले म
थाहा छ त्यो त मलाई। ऊ अरूसँग खुसी छ, अरूसँग बर्बाद हिँडिरहेछ।
एउटा होइन, अब लाइभ भनेको जिस्किन्छु, बोल्छु होइन, अब साथी साथी हो, बोल्छु, जिस्किन्छु, अब रमाइलो गर्छु।
थाहा छ त्यो त।
र रमाइलो लाइभ भनेको एउटा भ्युवर्सहरू पनि आउनुहुन्छ होइन, हाम्रो इन्टरटेनमेन्टहरू हेर्नुहुन्छ, रमाइलो हेर्नुहुन्छ, उहाँहरूले पनि इन्जोय गर्नुहुन्छ। लाइभ भनेको एउटा रमाइलो हो, लाइभको कुरा लाइभमै सीमित हुन्छ होइन। तर त्यो पर्सनलमा गएर रुने, कराउने, चिच्याउने त्यस्तो भयो भने त तिमी त कसम भनेको डिप्रेसनमा गएर तिमी के पो हुन्छ। तिमीलाई झन् यति धेरै मन भुलाउनको लागि तिमी अब दिनदिनै लाइभ आइरहेको छौ होइन, आफ्नो रमाइलो गरिरहेछौ, लाइफमा भुलिरहेछौ। आफू जे गर्दा खुसी हुन्छ त्यही गर न।
अनि त्यही गरिरहेको छु, तर कति टाइम बेल बेलामा
विगतको कुरा, पास्टको कुरा सम्झेर किन रुने? तिमीले गुमाइसकेको कुरा पाउँछ?
मलाई चाहिँदैन पनि।
तिमीलाई बाआमाको माया छ कि छैन?
छ नि, किन नहुनु,
बाआमाको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
हो, लाग्छ भने बाआमाको लागि आँसु बगाउ न। ए जतिखेर पनि त्यही दिनदिनै त्यही एउटाको लागि किन आँसु बगाउँछौ? तिमीलाई तिम्रो आमाले, तिम्रो बाले तिमीलाई तिमी अर्काको लागि रु है भनेर तिमीलाई जन्माएको हो, अर्काको लागि आँसु झार है भनेर तिमीलाई आमाले जन्माएको हो, बाले तिमीलाई कर्म दिएको हो, होइन नि? सायद तिमीलाई जन्मिँदाखेरि, तिमी अलिकति हुर्किँदाखेरि त बच्चैदेखि तिमीलाई अरूको लागि रु है छोरो भनेर त तिमीलाई सिकाएन होला। के त्यस्तै भनेर सिकाएर रुँदैछौ? बा आमाले कल गर्छ होला, बा आमालाई को घरमा कल गर्नु होइन, आफ्नो मन के भन्छ अलिकति नरमाइलो भएको बेलामा न्यास्रो, अब अरूको ठाउँमा अब न्यास्रो त लाग्छ होइन, त्यसले न्यास्रो लागेको बेलामा आमालाई फोन गर्नु, बालाई फोन गर्नु, के छ हालखबर, यस्तो यताउता सोध्नु, अलिकति कुरा गर्नु, आफ्नो मनको कुराहरू आफ्नो आमालाई सेयर गर्नु, आफ्नो बालाई सेयर गर्नु, आफ्नो फ्यामिलीसँग को हुनुहुन्छ उहाँसँग सेयर गर्नु, मन हल्का हुन्छ, आफ्नो साथीलाई सेयर गर्नु, अनि पो मन हल्का हुन्छ त।
ओके।
दिनदिनै अर्काको लागि आँसु झारेको दिनदिनै।
रिस बोक्दैन।
बच्चा भएको भए त कस्तो भनेको, म त भाटै भाटले हानिदिन्थ्यो होला। कहिले त यस्तो रिस उठ्छ। हाम्रो साथीहरूले तँलाई के भन्छ थाहा छ? ओए त्यो रुन्चे त नेपालमा भएको भए त, बच्चा भएको भए त म त पिट्थ्यो भन्छ। इरिटेट भइसक्यो अरे तिम्रो त्यो रोको पनि कस्तो भने, ओए त्यो साँच्चीकै रोको कि रियलमा रोको कि के गरेर रोको, कहिले त भिक्स लगाएको जस्तो पनि लाग्छ भन्छ।
ब्लक गरेर जाऊ भन न त्यो मान्छेलाई चाहिँ।
अनि म त ओइ खै मलाई त थाहा छैन, अब अर्काको पर्सनल कुराहरू अब हुन पनि सक्छ, उसले अब अरूलाई भन्न नसकेर आफ्नो पीडाहरू अब आफ्नो सामाजिक सञ्जालमा आएर पोखाएको पनि हुनसक्छ भनेर भन्छु म।
अर्को भयो भने मैले अनि आजकल हालेको थिएँ त भन्न त, अनि कहिले काहीँ त मान्छे कहिले स्याड हुन्छ कहिले खुसी हुन्छ, त्यही त रियल लाइफ भनेको।
हो, त्यो स्याड भएको बेलामा त्यो अरूको लागि किन आँसु खसाल्ने त?
अझ खसाल्दिनँ भने खसाल्दा के गर्नु?
घरमा आमालाई फोन गर्नु, बालाई फोन गर्नु, आफ्नो मनको कुराहरू आफ्नो फ्यामिलीसँग सेयर गर्नु, आफ्नो मिल्ने साथीलाई सेयर गर्नु, फेरि जथाभावी साथीहरूलाई चाहिँ सेयर नगर्नु। कोही त साथी भनेर पनि अब मुखले चाहिँ साथी साथी भन्छ, बाहिर बाहिर छुरा घोप्ने पनि धेरै छ नि यहाँ।
बुझ्यौ? अहिले लाइभमा अँ भन्छ, अनि फेरि त्यहाँ गएर नि फेरि भिडियो पोस्ट। थुक्क जिन्दगी पनि। म त बच्चा भएको भए कसरी सिस्नै सिस्नुले चाकमा हान्थ्यो होला। साला अहिले अबदेखि भिडियो हाल्छस् कि नै हँ? तँ साला रुन्छस् कि नै हँ भनेर म त कसरी हान्थ्यो होला हौ। र हान्यो रुयो भने त रुइरहेको बच्चालाई यसरी कराएर यसरी पिट्यो भने त बच्चा चुप्पो लागेर बस्छ नि त होइन? साला रुन्छस् रुन्छस्, फेरि रु त रु त रु त भनेर यसरी ब्ल्याङ ब्ल्याङ हान्यो हान्यो भने त
अर्को बच्चा रुँदैछ अरे फेरि यता, अर्को बच्चा रुँदैछ अरे
आवाज निकाल्दैन नि त। को
उता भोटिनी,
ओ भने
भोटिनी रुँदैछ अरे फेरि अहिले त।
हो के कसम, साँच्ची भनेको म त पिट्थ्यो मा कसम, म त पिट्थ्यो। इरिटेट भइसक्यो के, भ्युअर्सहरू पनि इरिटेट भइसक्यो।
हेलो।
हेलो मुना।
त्यसको त बोली सुन्नु मन लाग्यो मलाई त।
ला मलाई भन्नुभएको बोली सुन्नु मन लागेन।
होइन होइन, तपाईँले होइन,
एरिसलाई भनेको।
ए हो र, के गर्यो एरिसले?
5000 लगे।
बिचमा यस्तो यस्तो हान्छु मात्रै भन्छ हो भने त्यही खङ्गेर
ओ एरिस हो।
मैले जानेको छु नि, 5000 त नले छोड्दैन म।
पनिसमेन्ट गेम खेल्न अब मुना दिदी खेल्नुहुन्छ?
ल म गएको ल, तपाईँहरू, म गएको ल, तपाईँहरू खेल्नु
अनि हामीले लिएर आयो।
ल, मेरो 5000 रुपियाँ बिहान पनि 5000 रुपियाँ गयो।
ल। ल बाई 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 बाई, तिनजनालाई बाई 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 बाई।
ल मुना, ओके हुन्छ मुना।
ल ओइ के हो र, ओइ डिस्कनेक्टै।
के अरे अनि
मेरो पनि बिहान पनि 5000 रुपियाँ गएको नि आज।
हाब्रेले ऊ लिएर आयो त, प्याड किनेर लिएर आयो।
अनि म पिरियड भएको छु नि, प्याड किनेर लिएर आएको।
अब कसरी हुन्छ उठेर म त्यो मान्छेले
ए भगवान्।
त्यस्तो भने मैले अहिले पैसा अस्ति लिएको नै छैन पैसा।
ए नयाँ किनेर लिएर आएको, नयाँ।
तिमीले अस्ति जम्मा 5000 लियौ, 5000 लिएको सट्टामा तिम्रो छुट्टै 10,000 गयो हिजो।
15,000 आम्मा मेरो।